कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि करिब 10 क्षेत्रमा सफलता ल्याएर शनि ग्रह बक्रिरहँदैछ र करिब 5 क्षेत्रमा विशेष गरेर सावधानी रहनुपर्ने हो। निकै जोखिम रहेको छ, निकै रिस्क रहेको छ मित्र अनि महानुभावहरू। साउनको 15 गतेबाट शनि ग्रह वक्र रहँदैछन्। मीन राशिमा रहेर वक्र रहँदै गर्दाखेरि कालपुरुषको चौथो राशि अनि कर्कट राशि भएका व्यक्ति अनि महानुभाव जातक जातिकाको जीवनहरूमा भने पूर्ण सफलताका योगहरू विशेष गरेर बनिरहेका छन्। भाग्य वृद्धिका योगहरू बनिरहेका छन्। भाग्यभावमा गोचर गरिरहेका शनि ग्रहले अवश्यमेव तपाईँको भाग्यमा कुनै बाधक रहेको थियो, कुनै कारणले गर्दा भाग्य बाधक बनेको थियो भने भाग्यले पूर्णतया साथ दिनेछ, जुन तपाईँको लागि सबैभन्दा खुसीको क्षण, खुसीको पल रहनेछ मित्र अनि महानुभावहरू। कुन कुन क्षेत्रहरूमा लाभ रहनेछ, कुन कुन क्षेत्रहरूमा हानि रहनेछ र कुन कुन क्षेत्रहरूमा हामीले सावधानी अपनाउने। तपाईँ पढिरहेको व्यक्ति हुनुहुन्छ, पढाइ लेखाइ कस्तो रहन्छ, व्यापार गरेको व्यक्ति हुनुहुन्छ, व्यापारलाई कस्तो रूपमा अगाडि बढाउन सकिन्छ। करिब 129 दिनदेखि 142 दिनसम्मको समय अवधि तपाईँको लागि के कस्तो रहन्छ त, उत्कृष्ट अनि लाभ अथवा निकै कठिनाइयुक्त रहनेछ, जसमा तपाईँको सम्बन्धको कुरा होस्, तपाईँको आय व्ययको कुरा होस् र तपाईँको भाग्य कर्मको कुरा होस्, तपाईँको आय व्ययको कुरा होस्, यी सम्पूर्ण विषयवस्तुहरू भने विशेष गरेर समेटेर यो प्रस्तुति तपाईँलाई जानकारी गराउने प्रयास गरेको छु। र भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला, महत्त्वपूर्ण रहेको छ भिडियो। र के कस्ता चिजहरूमा सावधानी अपनाउने र के कस्ता चिजहरू उपायहरू हामीले विशेष गरेर यो पावन श्रावणको महिना विशेष गरेर गर्न सक्दछौँ, यो सम्पूर्ण विषयवस्तुहरू भने अन्तिमसम्म बताउने प्रयास गर्नेछु। कृपया यदि हाम्रो च्यानलमा यदि पहिलोपटक जोडिनु भएको, पहिलोपटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। सबैभन्दा पहिले सुरुवात गरौँ 10वटा सकारात्मक क्षेत्रहरूबाट। कुन कुन 10 क्षेत्रमा लाभ हुँदैछ त? जुन यहाँ पहिलो नम्बरमा रहेको छ अथवा पारिवारिक सम्बन्धहरूमा सुधार। परिवारहरूमा कुनै पनि कारणले गर्दा, लेनदेनको कारणले गर्दा होस्, सम्बन्धको कारणले गर्दा होस्, कुनै पनि कारणले गर्दा केही झै झमेलाहरू, मुद्दा, केही सानोतिनोहरू झै झगडाहरू भएका थिए, मनमुटाव बढेका थिए भने ती मनमुटावहरू पनि सकिएर जानेछन् मित्र अनि महानुभावहरू। आपसी सहयोग, आपसी सम्बन्ध समधुर बन्दै जानेछ। टाढिएका व्यक्तिहरू पनि, टाढिएका आफन्तहरूको पनि अब बिस्तारै आफूसँग आकर्षण बढ्दै जानेछ। दोस्रो नम्बरमा रहेको छ कृषि तथा उत्पादनमूलक क्षेत्रहरू अथवा कृषिमा आबद्ध भएर कृषि कर्महरू गरिरहेका व्यक्ति, कृषि फर्महरू खोलिरहेका व्यक्तिहरूबाट उत्पादन भइरहेका उत्पादनमूलक भूमि भयो, कृषि भयो, ठोस उत्पादन अथवा पशुपालन व्यवसायमा आबद्ध व्यक्तिहरूले पनि उल्लेखनीय प्रगति हासिल गर्ने राम्रो योगहरू पनि प्राप्ति भएको छ, जसको कारणले गर्दा हरेक क्षेत्रहरूबाट व्यक्तिहरू पुरस्कृत हुन सक्दछ, सम्मान प्राप्ति गर्ने योग बनिरहेको छ। शत्रु पराजय र आत्मविश्वासमा अथवा आत्मबलहरूमा वृद्धि। कार्यक्षेत्रहरूमा खुट्टा तान्ने विरोधीहरू स्वतः कमजोर हुँदै जानेछन् भने र व्यक्तिको निर्णय क्षमता परिपक्व बन्नेछ, जुन परिपक्व निर्णयको कारणले गर्दा र परिपक्व आत्मबल, आत्म ऊर्जाको कारणले गर्दा शत्रुहरू परास्त रहनेछन्। मित्र अनि महानुभावहरू, व्यक्तिको सबैभन्दा ठुलो दुश्मन भनेको, सबैभन्दा ठुलो बाधक भनेका शत्रु रहने गर्दछन् र शत्रु जस्तारी बनेका थिए र त्यस्तै गरेर नाश पनि बन्ने योग बनिरहेको छ। धार्मिक तथा आध्यात्मिक यात्रा, परोपकार, सामाजिक कार्य, तीर्थाटन जस्ता सत्मार्गहरूमा रुचि बढ्नुका साथै मानसिक शान्ति मिल्नेछ। अथवा कुनै तीर्थाटनका योगहरू, तपाईँले तीर्थाटन गर्ने, कुनै तीर्थहरूमा गएर पुण्य प्राप्ति गर्ने, पुण्य आर्जन गर्ने, हरेक गङ्गाजीमा गएर स्नान गर्ने, भगवानको दर्शन गर्ने, जसको कारणले गर्दा आत्मिक भौतिक सुखदेखि लिएर आत्मिक सुखहरू पनि प्राप्ति गर्न सक्छ र मनलाई आनन्दित तुल्याउन सकिने योगहरू पनि बनिरहेको छ, जसले तपाईँका मानसिक समस्याहरू पनि हटेर जानेछन्। धार्मिक तथा आध्यात्मिक यात्रापछि अब व्यापारमा पुरानो लगानीबाट पनि पूर्णतया लाभ। तपाईँले पुरानो रूपमा सञ्चालन गरिरहेका व्यापार व्यवसाय, कुनै पनि एउटा उद्योग धन्दा, कल कारखानाहरू यदि पुरानै रूपमा गरिरहेका लगानी छन् र पुरानै रूपमा अगाडि बढाइरहनु भएको छ भने त्यो क्षेत्रहरूबाट पनि तपाईँलाई पूर्ण लाभ प्राप्ति गर्ने राम्रो योगहरू पनि विशेष गरेर बनिरहेको छ। अब ऋण र धनको व्यवस्थापन। कुनै ठाउँहरूबाट यदि ऋणको अपेक्षा राख्नुभएको थियो, कुनै एउटा आवश्यकता पूर्तिको लागि ऋणको अपेक्षा राखेको ठाउँबाट तपाईँले ऋण प्राप्ति गर्न सक्नुहुनेछ। र धनको व्यवस्थापन, त्यो जुन ऋणको अपेक्षा राखेको ठाउँबाट ऋण प्राप्ति गर्नुभयो, कार्य पूर्ण बन्यो, तर त्यसलाई चुक्ता त गर्नु पर्यो, अर्काको चिजो बुझाउनु पर्यो, हो त बुझाउने पनि एउटा वातावरण बन्नेछ। तपाईँको धन अथवा कुनै ठाउँहरूबाट लिएको पैसा उठेको थिएन भने त्यो पैसाहरू उठेर पनि त्यहाँबाट तिर्नको लागि सहज बन्नेछ। ऋण र धनको व्यवस्थापन हुनेछ। करियरमा स्थायित्व अथवा पदोन्नति, जागिरहरूमा पनि स्थायित्व रहनेछ अथवा स्थायी रूपमा अस्थायी हुनुहुन्थ्यो, स्थायी रूपमा रहने योगहरू पनि बन्ने सक्दछ अथवा पदोन्नति हुने सर अथवा जागिर तथा सेवा क्षेत्रहरूमा लामो समयदेखि गरिएको परिश्रमको मूल्याङ्कन भई प्रतिष्ठा अथवा जिम्मेवारी बढ्नेछ अथवा प्रमोसन भएर माथिल्लो अथवा बढुवाको स्थितिमा विशेष गरेर बन्नुहुनेछ। किनकि बढुवा हुने तपाईँले गरेको मूल्याङ्कन हो, तपाईँले गरिरहेको कर्म हो, त्यही कर्मलाई मूल्याङ्कन गरेर तपाईँले बढुवाको विशेष गरेर बाटो खुल्ने गर्दछ। त्यसैले जुन तपाईँको कर्म हो, जुन कुर्सीमा बस्नुभएको छ, जुन कर्म गर्ने एउटा शपथ लिनुभएको छ, त्यो कर्मलाई कहिले पनि नभुल्नुहोला। तपाईँले अवश्यमेव बढुवामा कुनै पनि बाधक रहन सक्दैन। सरकारी तथा कानुनी मुद्दामा जित। कुनै पनि तपाईँको कारणले कुनै पनि अनावश्यक रूपमा तपाईँलाई कुनैले मुद्दा मामिला यदि तपाईँलाई जुन कानुनी पक्षहरूमा उभ्याइएको थियो भने ती जसरी जसले उभ्याएको थियो त्यसरी नै ती अब बदर हुनेछन्। त्यहाँबाट पनि चलिरहेका कानुनी मुद्दा विवाद मुद्दाहरू पनि पक्षहरू बलियो बन्नेछ र तपाईँले मुक्ति प्राप्ति गरेर अथवा त्यहाँबाट उन्मुक्ति प्राप्ति गर्ने योग पनि बनिरहेको छ। अध्ययन र अध्यापनमा प्रगति। पढिरहेका र पढाइरहेका व्यक्तिहरूले पढाइ राम्रो बन्दछ, पढाइरहेका व्यक्तिहरूले अझै पढाइलाई परिवर्तन गरेर पढाइको ढाँचालाई, शैलीलाई अथवा नमुनालाई परिवर्तन गरेर पढाइको एउटा नयाँ मार्गनिर्देशन अनि बाटो पनि विशेष गरेर रहनेछ, जसको कारणले गर्दा वैदेशिक अध्ययन होस् अथवा कुनै पनि शोध अथवा रिसर्चको कुरा होस्, बौद्धिक क्षमताहरूमा निखारता आउनेछ र सफलता मिल्दै जानेछ। त्यस्तै गरेर उधारा अथवा अधुरा अथवा पुराना कामको पूर्णता। तपाईँका कुनै अधुरा कामहरू थिए, बन्न नसकेका कामहरू थिए, पूर्णतामा बदल्न केही कारणले पारिवारिक सहयोग मिलेन अथवा धन पैसाहरूको कमी भयो, मित्रजनहरूको साथ मिलेन अथवा यस्ता कारणले गर्दा ती एउटा समस्याहरू रहेका थिए भने ती समस्याको समाधान प्राप्ति गर्ने वातावरण पनि तपाईँको लागि विशेष गरेर रहनेछ। र तपाईँको लागि यी भनेका तपाईँको लागि सफलतायुक्त लाभयुक्त क्षेत्रहरू रहेका छन् भने विशेष गरेर 5वटा क्षेत्रहरू रहेका छन् तपाईँले विशेष गरेर सावधानी अपनाउनु पर्ने। र यदि जीवनभरि नै यी 5 क्षेत्रहरूमा यदि सावधानी अपनाउन सक्नुभयो भने तपाईँ भने संसारको सबैभन्दा भाग्यशाली अनि शक्तिशाली बन्नलाई कसैले पनि रोक्न सक्दैन मित्र अनि महानुभावहरू। निर्णयमा हतार र जिद्दीपना। निर्णयमा हतार अथवा जुन निर्णय हतारमा लिने र व्यक्तिमा जिद्दीपना छ भने त्यो सबैभन्दा जीवनहरूमा सबैभन्दा दुःख अनि कष्ट प्राप्ति गर्ने गर्दछ। र जुन भदौको महिनामा विशेष गरेर बिना अध्ययन, साउनको महिनामा बिना अध्ययन, भदौको महिनामा बिना अध्ययन, हठपूर्वक अथवा आवेशमा आएर कुनै पनि ठुला व्यावसायिक निर्णय नलिनु, निर्णय बाजिन सक्दछन् र जसको प्रतिफलस्वरूप तपाईँको आफूले गरेका सम्झौताहरू तोड्नुपर्ने स्थिति र आफूले दिएको केही लाभ कर पनि विशेष गरेर छुटाउनु पर्ने स्थिति बन्न सक्छ। भाग्यमा अत्यधिक भरोसा। शनि वक्री हुँदा भाग्यले ढिलै भए पनि अथवा सर्टकट अथवा भाग्यले भर पर्नु हुँदैन। केवल कडा मिहिनेत र कर्ममा विश्वास पनि अवश्यमेव गरिरहनु पर्ने गर्दछ। अथवा भाग्यकै भरोसा भन्दा पनि कर्मलाई पनि लिनु, तर भाग्य बिना पनि कर्मको अधुरो पनि रहने गर्दछ। त्यसैले जब भाग्य र कर्मको मिश्रण भयो त्यहाँबाट पनि सर्टकट रूपमा काम गरे पनि त्यहाँबाट लाभ प्राप्ति गर्न सक्दछौँ। ल अब बोलीको कठोरता र सम्बन्धमा चिसोपन। बोलीमा कठोरता र आउनाले नजिकका सहयोगी अथवा शुभचिन्तकहरू टाढिन सक्छन्। त्यसैले संवाद गर्दाखेरि, छलफलहरू गर्दाखेरि, सहकार्य गर्दाखेरि, परामर्श गर्दाखेरि तपाईँले विशेष गरेर संयमता अपनाउनु होला। नयाँ लगानी अथवा सेयर बजार, पुँजीगत क्षेत्रहरूमा, पुँजी बजारहरूमा लगानी गर्दा सोच विचार गरेर मात्रै लगानी गर्नु, नत्र भने त्यहाँको धन पैसाहरू पनि हराउन सक्छ, खोसिन सक्छ, त्यहाँबाट आफूलाई घाटा हुन सक्ने स्थिति विशेष गरेर बनिरहेको छ भने स्वास्थ्य अनि मौसमी बिमारीहरू विशेष गरेर रहन सक्दछन्। मौसमीहरू यहाँ परिवर्तन बनिरहेको छ, यहाँ झरीको समय परिरहेको छ, झरी परिरहेको छ र त्यसै कारणले गर्दा यो समयमा खानपान विशेष गरेर ध्यान दिने, पानीमा भिज्नु भएन, यी यस्तो प्रकारले सतर्कता रहँदै अगाडि बढ्नुभयो भने तपाईँको लागि निकै उत्कृष्ट, निकै लाभ भने अवश्यमेव रहनेछ। राधे राधे।